आँधी बेहरी आओस् चाहे बाढी आओस्, आँधी बेहरी आओस् चाहे बाढी आओस्, जे आओस् जे जे आओस् पछाडि होइन अगाडि आओस्। आँधी बेहरी आओस् चाहे बाढी आओस्, जे जे आओस् पछाडि होइन अगाडि आओस्। म यति दह्रो भइसके मित्रहरू, म यति दह्रो भइसके मित्रहरू भो तपाईँ सुर्ता नलिनुहोस्। म यति दह्रो भइसके मित्रहरू तपाईँ सुर्ता नलिनुहोस्। चाहे यात्रामा चट्टान आओस् या झाडी आओस्, आँधी बेहरी आओस् चाहे बाटो चाहे बाढी आओस्, जे जे आओस् पछाडि होइन अगाडि आओस्। नमस्कार। गजल फाँटको 11औं श्रृङ्खलामा यहाँ सम्पूर्णलाई न्यानो स्वागत छ। साहित्यिक अभिवादन र यहाँ सम्पूर्णलाई हृदयबाट नै स्वागत गर्दै गजल फाँट आज 11औं श्रृङ्खला पुगेको छ। कस्तो लाग्छ गजल फाँट लेख्नुहोला। र आज हामी 11औं श्रृङ्खलामा रहिरहँदा म तपाईँलाई एउटा आजको विशेष गजल सुनाउन गइरहेको छु। कार्यक्रम गजल फाँटको यो विशेष गजल यहाँहरूमाझ प्रस्तुत गर्छु। त्योभन्दा पहिला मलाई अहिले लाइभमा हेर्दै हुनुहुन्छ राजेन्द्र डुम्रे, छिनाल छिनालजी, नमुदा अनि आज जनताको प्रेस लगायतले हेरिरहनु भएको छ। कस्तो लाग्छ गजल फाँट? यो तपाईँको आफ्नै कार्यक्रम हो। आजको गजल म तपाईँलाई सुनाउन गइरहेको छु, वाचन गर्न गइरहेको छु। कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। युट्युबमा पनि नेपालीमान्छे कृष्ण छेत्री भनी तपाईँ सर्च गर्न सक्नुहुनेछ, सब्सक्राइब गरिदिनु होला, मन परे लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। आँधी बेहरी आओस् चाहे बाढी आओस्, आँधी बेहरी आओस् चाहे बाढी आओस्, जे जे आओस् पछाडि होइन अगाडि आओस्। आँधी बेहरी आओस् चाहे बाढी आओस्, जे जे आओस् पछाडि होइन अगाडि आओस्। म यति दह्रो भइसके मित्रहरू सुर्ता नलिनुहोस्। म यति दह्रो भइसके मित्रहरू भो तपाईँ सुर्ता नलिनुहोस्। चाहे यात्रामा चट्टान आओस् या झाडी आओस्, जे जे आओस् पछाडि होइन अगाडि आओस्। म आफू विश्लेषक गर्ने भइसके, म आफू विश्लेषक गर्ने भइसके भो तपाईँ दुःख नगर्नुहोस्। म आफू विश्लेषक गर्ने भइसके भो तपाईँ दुःख नगर्नुहोस्। चाहे विद्वान आओस् या अनाडी आओस्, जे जे आओस् पछाडि होइन अगाडि आओस्। चाहे यात्रामा चट्टान आओस् या झाडी आओस्। जिन्दगी मैदान रहेछ अनेक खेलको, जिन्दगी मैदान रहेछ अनेक खेलको, बुझिसके भो तपाईँ नबुझाउनुहोस्। जिन्दगी मैदान रहेछ अनेक खेलको, बुझिसके भो तपाईँ नबुझाउनुहोस्। चाहे लङ्गडो आओस् या खेलाडी आओस्, जे जे आओस् पछाडि होइन अगाडि आओस्। चाहे यात्रामा चट्टान आओस् या झाडी आओस्। म आफ्नो निम्ति पूर्ण तयार भइसके भो तपाईँ नअल्झिनुहोस्। म आफ्नो निम्ति पूर्ण तयार भइसके भो तपाईँ नअल्झिनुहोस्। चाहे लाटो आओस् या गफाडी आओस्, म आफ्नो निम्ति पूर्ण तयार भइसके, म आफ्नो निम्ति पूर्ण तयार भइसके भो तपाईँ नअल्झिनुहोस्। चाहे लाटो आओस् या गफाडी आओस्, जे जे आओस् पछाडि होइन अगाडि आओस्। आँधी बेहरी आओस् चाहे बाढी आओस्, जे जे आओस् पछाडि होइन अगाडि आओस्। चाहे यात्रामा चट्टान आओस् या झाडी आओस्। स्वागत गरे सम्पूर्णलाई न्यानो अभिवादन गजल फाँटको 11औं श्रृङ्खलामा। यति बेला जेसी केशव अधिकारी नाइस लेख्नुहुन्छ, thank you. Prem Lamsal हेरिरहनु भएको छ, जेसी केशव अधिकारी वाउ लेख्नुहुन्छ, thank you. Ramesh बरालले वाचिङ गरिरहनु भएको छ भने सन्तोष भट्टराई हुनुहुन्छ, राजु ढकालजी हुनुहुन्छ। त्यस्तै जेसी केशव अधिकारीजी, डेन्जर घायल, आम जनताको प्रेस, नमुदा छिनाल छिनालजी, राजेन्द्र डुम्रे हुनुहुन्छ। आज म विशेष गरी यो कार्यक्रम गजल फाँटमा यो तपाईँहरूको निम्ति तयार गरेको गजल हो, यो कार्यक्रम हो। कस्तो लाग्छ लेख्नुहोस्। मैले तपाईँलाई धेरै पटक भनिसकेको छु, मेरा साथीहरू, मेरा मित्रहरू, मलाई अनलाइनमा हुँदा कल नगरिदिनु होला।
डिस्टर्ब नगरिदिनु होला, किनकि यो गजल बहर छ, गजल बगिरहेको छ, यो खोला हो, छेक्ने बाँध्ने नगर्नु होला, सायद त्यो बाँधहरू टुट्न सक्छन्। त्यति बेला मैले गजल फाँटमा गजल प्रस्तुत गरिसकेँ। तपाईँलाई कस्तो लाग्यो लेख्नु होला। आँधी बेहरी आओस् चाहे बाढी आओस्, जे जे आओस् पछाडि होइन अगाडि आओस्, म यति दह्रो भइसकेँ, म यति दह्रो भइसकेँ भो तपाईँ सुर्ता नलिनुहोस्, म यति दह्रो भइसकेँ भो तपाईँ सुर्ता नलिनुहोस्। चाहे यात्रामा चट्टान आओस् या झाडी आओस्, आँधी बेहरी आओस् चाहे बाढी आओस्। कस्तो लाग्यो लेख्न नभुल्नुहोला। गजल फाँट एउटा विशेष गरी गजलकै कार्यक्रम हो। यहाँहरूलाई आफ्ना सिर्जनाहरू छन् भने लेखी पठाउनुहोस्। समय रहेसम्म छाटकाट गरी मिल्दोसम्म म वाचन गर्ने नै छु। र आज कार्तिक महिनाको 1 गते 2076 पहिलो दिन शुक्रबारको दिन परेको छ। कस्तो लाग्छ? पक्कै पनि तपाईँको समय अब आउने तिहार रमाइलो बनोस्। यहाँ सम्पूर्णलाई शुभकामना दिन चाहे। म मेरो आफ्नो व्यवसाय अनि मेरो घर परिवार अनि गजल फाँटको तर्फबाट सम्पूर्णलाई यो दीपावलीको धेरै धेरै शुभकामना नेपाली मान्छेको तर्फबाट स्वीकार्नुहोस्। गजल फाँट तपाईँहरूको आफ्नै हो र यहाँ कति पीडाहरू हुन्छ, यहाँ कति मनहरू जल्छन्, कतै जलिरहेको मनलाई, कतै पीडामा भएका मनहरूलाई बिसाउनु छ भने आउनुहोस्। यो तपाईँकै चौतारी हो गजल फाँट, यो तपाईँकै फाँट हो। प्यारा गजल अनुरागी साथीहरू, वास्तवमा गजल एउटा यस्तो चिज लाग्छ मलाई, कहिले मिलनमा लेखिन्छ गजल त कहिले बिछोडमा लेखिन्छ, कहिले हाँसोमा लेखिन्छ त गजल, कहिले रोदनमा लेखिन्छ। त्यही भएर यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, गजल कस्तो लाग्छ, आउनुहोस् यहाँहरूमाझ फेरि पनि हामी गजललाई जोड्नेछौँ। म एउटा गजल थियो धेरै वर्ष पहिलेको, अलिअलि याद आउँछ ती क्षणहरूको। प्यार होइन व्यापार गर भन्छ, प्यार होइन व्यापार गर भन्छ, थोर थोरै होइन अपार गर भन्छ, टुक्रै सपना नदेख मन भन्छ, सग्लो सपना साकार पार भन्छ, प्यार होइन व्यापार गर भन्छ। हेर्नुहोस् गजलमा कति दम छ, कतै रोएका मुटुहरूलाई सम्हाल्ने शक्ति छ त कतै बिछोडका पलहरूलाई समेट्ने खुराकहरू छ त कतै मन भक्कानिँदा मन सम्हाल्ने शब्दहरू छन्। यो गजल फाँट तपाईँहरूको निम्ति तयार भएको पारेको हो। कस्तो लाग्छ भनिदिनु होला। म तपाईँलाई गजल फाँटको यो 11औं श्रृङ्खलामा आइपुग्दा यो कार्यक्रमको बारेमा कस्तो लाग्छ कृपया लेख्नुहोला। आज मैले गजल फाँटमा पहिलो गजल आधी बेहरी आओस् चाहे बाढी आओस्, आधी बेहरी आओस् चाहे बाढी आओस्, जे जे आओस् पछाडि होइन अगाडि आओस्। म यति दह्रो भइसकेँ मित्रहरू सुर्ता नलिनुहोस् तपाईँ, म यति दह्रो भइसकेँ मित्रहरू हो तपाईँ सुर्ता नलिनुहोस्। चाहे यात्रामा चट्टान आओस् या झाडी आओस्, म आफू विश्लेषक गर्ने भइसके भो तपाईँ दुःख नगर्नुहोस्, म आफू विश्लेषक गर्ने भइसके भो तपाईँ दुःख नगर्नुहोस्। चाहे विद्वान आओस् या अनाडी आओस्, जे जे आओस् पछाडि होइन अगाडि आओस्, चाहे यात्रामा चट्टान आओस् या झाडी आओस्। जिन्दगी मैदान रहेछ, जिन्दगी मैदान रहेछ, अनेक खेलको बुझिसके हो तपाईँ नबुझाउनुहोस्। जिन्दगी मैदान रहेछ अनेक खेलको हो बुझिसके तपाईँ नबुझाउनुहोस्। जिन्दगी मैदान रहेछ अनेक खेलको बुझिसके भो तपाईँ नबुझाउनुहोस्। चाहे लङ्गडो आओस् या खेलाडी आओस्, जे जे आओस् पछाडि होइन अगाडि आओस्। चाहे यात्रामा चट्टान आओस् या झाडी आओस्, म आफ्नो निम्ति पूर्ण तयार भइसके भो तपाईँ नअल्झिनुहोस् मेरा लागि। म आफ्नो निम्ति पूर्ण तयार भइसके भो तपाईँ नअल्झिनुहोस्। चाहे लाटो आओस् या गफाडी आओस्, जे जे आओस् पछाडि होइन अगाडि आओस्। आधी बेरी आओस् चाहे बाढी आओस्, जे जे आओस् पछाडि होइन अगाडि आओस्। यो गजल तपाईँहरूमा गजल फाँटको 11 श्रृङ्खलामा राखिसके। प्यारो साथीहरू, प्यारो गजल अनुरागी मित्रहरू, कस्तो लाग्यो? सुरेश नेउपाने नाइस लिगलिग गोर्खाबाट, thank you. लिगलिग गोर्खाकोबाट सुरेश नेउपानेजी हुनुहुन्छ, उहाँलाई स्वागत गरेँ। अझै निर्दोष हुनुहुन्छ, त्यस्तै अनिता आचार्यजी हुनुहुन्छ भने मुकेश गुरुङ हुनुहुन्छ, कल्पना घिमिरे लेख्नुहुन्छ, नाइस कल्पना घिमिरे, नमस्ते हजुर नमस्ते। र निशान सरकार हुनुहुन्छ, यो देश निशान सरकारको हातमा, निर्मला श्रेष्ठजी हुनुहुन्छ। यहाँ सम्पूर्णलाई गजल फाँटको यो 11 श्रृङ्खलामा स्वागत छ। कस्तो लाग्छ लेख्नुहोस्, यो तपाईँको आफ्नै कार्यक्रम हो। सुशील सापकोटा, लै लै के हो यो कविता? यो गजल हो सुशीलजी, यो गजल हो। विष्णु एडी बिनी एडी हुनुहुन्छ, यति बेला वाच गर्दै हुनुहुन्छ। सम्पूर्णलाई गजल फाँटको यो 11 श्रृङ्खलामा स्वागत गर्दै न्यानो अभिवादन साथमा गजल पस्किसके, कस्तो लाग्छ लेख्नु होला है। फिल्टर हाउस हुनुहुन्छ यति बेला बर्दघाट सुनौल ब्रान्चबाट, उहाँहरूलाई पनि मैले स्वागत गरेँ। प्यारो साथीहरू, यो तपाईँकै कार्यक्रम हो, कस्तो लाग्छ लेखिहाल्नुहोस् है। गजलमा पिएचडी गर्ने धेरै हुनुहुन्छ नेपालमा, त्यसमध्ये डाक्टर घनश्याम नेउपाने परिश्रमी हुनुहुन्छ। उहाँ गजलको एउटा दम्ब खम्बा हुनुहुन्छ। माधव पाण्डेजी हुनुहुन्छ, यति बेला हामीलाई आवाज गर्दै हुनुभएको छ। त्यस्तै चिरान ढकालजी हुनुहुन्छ। उहाँ सम्पूर्णलाई कार्यक्रम गजल फाँटमा स्वागत गरिकन आजको गजल मैले वाचन गरिसकेको छु। प्यारो साथीहरू, आउँदा श्रृङ्खलामा म अरू गजल लिएर आउने नै छु। आजको कार्यक्रमलाई धेरै नलम्बाउ, यो तिहारको बेलाको गजल छ। पक्कै पनि अब आउने बेलामा अझै विशेष गजल दिनेछु। अब आउने श्रृङ्खलामा अझै तपाईँहरूलाई अब आउने 8 गते तपाईँलाई एउटा अझ दमदार गजल लिएर आउनेछु भन्दै गजल फाँटको 11 श्रृङ्खलामा जानु अगाडि फेरि त्यही गजललाई दोहोऱ्याउन चाहन्छु। आधी बेहरी आओस् चाहे बाढी आओस्, आधी बेरी आओस् चाहे बाढी आओस्, जे जे आओस् पछाडि होइन अगाडि आओस्। म यति दह्रो भइसकेँ मित्रहरू, म यति दह्रो भइसकेँ मित्रहरू, भो तपाईँ सुर्ता नलिनुहोस्, चाहे यात्रामा चट्टान आओस् या झाडी आओस्। हस्त धन्यवाद। यति बेला राजु अर्यालजी हुनुहुन्थ्यो, दुर्गा भट्टराईजी हुनुहुन्थ्यो अनि सागर गुरुङजी हुनुहुन्छ। उहाँ सम्पूर्णलाई फेसबुक लाइभ अफ भइसकेपछि पनि तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको यो सब्सक्राइबले मलाई प्रेरणाको स्रोत बनेछ। अझ नयाँ गजल आउने बाटो रहनेछ। यहाँहरूको न्यानो मायाको लागि विशेष धन्यवाद दिँदै आजको यो गजल फाँटको समयबाट म तपाईँहरूमाझ छुट्टिन चाहन्छु। छिट्टै नै तपाईँहरूमाझ रेडियोबाट पनि हामी गजल फाँटलाई जोड्ने नै छौँ। केही दिनमा तपाईँहरूलाई रेडियोबाट, अनलाइनबाट, रेडियो अनलाइनबाट तपाईँले संसारमा जहाँ रहेर पनि सुन्न सक्नुहुनेछ भन्दै आजको गजल फाँटबाट म नेपाली मान्छे, तपाईँको आफ्नै मान्छे छुट्टिन चाहे। तपाईँको दिन शुभ रहोस्, गजलमय रहोस्, सङ्गीतमय रहोस् अनि आनन्दमय रहोस् भन्दै यहाँहरूको दिन शुभ रहोस्। नमस्कार, शुभ रहोस्।